ए एउटा
दर्शकबिन अर्को फेरि
उता चाहिँ होला।
हामी माछा पनि झिकिसक्यो फाइनली। अब चाहिँ घरतिर जाँदैछौँ। हामीले तिनवटा मात्रै झिक्यौँ।
माइला
माइला दाइसँग, माइला फेरि माइला।
अब याद गर्छ है छोरी।
दर्शकबिन माछा हाल्ने बेला भइसक्यो है त।
मेरोमा त भएको छ यसरी।
नमस्ते सम्पूर्णमा स्वागत छ आजको निश्चल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले ठ्याक्कै बेलुकाको 4:30बाट सुरु गरिरहेको छु र आजको भिडियो चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। अनि आज चाहिँ हामी स्पेसली निस्माले अस्तिदेखि माछा खाने माछा खाने भनिरहेको थियो। अनि माछाहरू धेरै ठाउँतिर हामीले सम्पर्क गर्यो तर कतै नभेटेको कारण त्यत्तिकै भइरहेको थियो। अनि जेठा दाईको पनि यहाँ माछा पाल्नु भएको छ टन्नै नै। हाम्रो पनि छन त थियो तर हाम्रो चाहिँ अलिक मसिनो मसिनो छ। अनि दुई तिनवटा ठुल्ठुलोहरू छ, त्यो दुई तिनवटा तिनवटा छ। अनि त्यो निकालेर के गर्नु त भने रित्तिन्छ भनेर चाहिँ जेठा दाईलाई मागेर जेठा दाईहरूकोमा अलिअलि छ। अनि 2 केजी माछा हामीले दाईलाई मागेको छौँ। अनि हाम्रोतिर चाहिँ माछाहरू अलिकति महँगो छ। अनि दाईलाई 2 केजी माछा मागेर चाहिँ आज माछा बनाएर खाने प्लान गरेको छु। अनि त्यो दर्शकबिन हेर्दै गर्नुहोला, के कसो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि आजको मौसम खासै राम्रो छैन, यस्तो चाहिँ कुहिरो लागिरहेछ यता डाँडा काँडातिर। अनि दाईहरू यतै हुनुहुन्छ, जेठा दाई यहाँ हुनुहुन्छ, यता हाम्रो शक्ति दाईको आपा, दुईजना यहाँ गफ गर्दै हुनुहुन्छ। दाई पनि माछालाई घाँस काट्दै हुनुहुँदो रहेछ। अब एकैचोटि माछा निकालेपछि हामी घाँस लगाइदिनेछौँ। र त्यो चाहिँ कुखुरालाई चारो दिँदैछ निस्माले। छोरी चाहिँ माछा पक्रिनु जानुलाई बाल्टी तयार गर्दैछ गमबुट लाएर। र कुखुरा चाहिँ यति हो दर्शक पनि देख्न सक्नुहुन्छ। कता जाने छोरी? माछा मार्नु जाने? हँ? कतिवटा माछा पक्रिने? बोल न हौ। कतिवटा पक्रिने? दुईटा? दुईटा मात्रै? ल हिँड नि त, जाउँ जाउँ। मम्मीलाई बोलाउ त। जाम मम्मी भन्नु, जाम मम्मी आउनु भन त। जाउँ ल। जेठा दाइ हुन्छ, जाउँ ल। तल थियो कि डोको लगिराखौँ न ल। हाम्रो चाहिँ मकैहरू पनि पाक्न थालिसक्यो, निस्माले भाँचेर लिएको छ यति। आऊ जाउँ ल, आऊ। हो र। ल दर्शक, यो चाहिँ कोदे झारहरू हो, यति धेरै उम्रिरहेको छ। यो चाहिँ भैँसीले घाँस पनि मजाले खाँदैन के र। ल हिँड। ल दर्शक जाँदैछौँ हामी। दाइहरूको चाहिँ माछा लगभग टन्नै छ। त्यो एक डोको घाँस लगाइदियो भने, बिहान लगाइदियो भने बेलुका चाहिँ खाइसक्दो रहेछ। ट्यापटुप्प पारेर माछाहरू यहाँ छ। अहिले चाहिँ हामी माछा पोखरीतिर झर्दैछौँ दर्शकबिन। अनि निस्मा र छोरी चाहिँ यहाँ कुद्दैछ। हामी चाहिँ डोकाले झिक्छौँ माछा चाहिँ, अरू सामग्रीहरू छैन, जालीहरू। त्यस भएको कारणले गर्दा माछा पोखरी पनि आइसकेको छौँ। माछाहरू टन्नै छ तर धमी लगाइसके जस्तो छ यहाँनिर चाहिँ। अनि माछा झिकेर चाहिँ नुहाउनु पऱ्यो भनेर योजना गरेको छु म चाहिँ। माछाहरू हल्लाउँदैछ यसरी। ल दर्शक, माछा चाहिँ ठुल्ठुलो चाहिँ झन्डै 2 केजीको होला, कुनै कुनै कुदेको कुदेकै छ। कुद्न चाहिँ अब कसरी झिक्ने भनेर योजना गर्दैछौँ हामी चाहिँ। हामी चाहिँ यहाँ माछा झिक्नको लागि यो पाइप पनि, पानी आउने पाइप पनि यसरी हामीले त सार्दैछौँ। अब टक्क निश्चल र निस्मा दुईजना नै पस्छौँ हामी। त्यो दाजु चाहिँ जारोले कक्रिराख्नु भएको छ। दाइ हुनुहुन्छ, अब दाइले क्यामेरा गर्नुहुन्छ। छोरी माछा बोक्ने ल ल।
माछाले त लात्तीले हान्दै हिँड्दै रहेछ मलाई।
मासु यो पर्थ्यो देवीका।
ए हिलोले रोको अर्केर ए दिदी म कुद्दैछु।
सानो परेछ उता छोड्नु है।
कत्रो छ यो त के लानु
धुलो ठुलै छ,
ए
निकालिदियो नि।
निकाल्ने।
दर्शक अर्को फेरि त्यो 1 केजीको होला होइन, ठुलो चाहिँ झिक्नु पर्छ 2 केजीको थियो होला।
कत्रो छ झिक्ने बाजिक, झिक्ने बाजिक।
ओ यहाँ छोडेछ ठुलो गइहाल्यो नि खुट्टामा हेर्छ।
अहिले ठुलो निस्क्यो भने छोडिदिनुपर्छ नि।
अहिले यो मसिनो मसिनो छ कि ठुलो त्यो सर्ने जस्तो लाग्छ। पर
यो कुनामा छ माछालाई, कहाँ गएर त्यता भुलभुल पार्दैछ। यत्रो माछा चाहिँ कहाँ गयो? माछा खाने?
ए आया म त गलेको त त्यो त।
ए
यत्रो यहाँनिर पर्छ त।
ठुलो पर
होइन
यता आउनु नि, यहाँ छ हौ कुना,
यता गएको छ ठुलो चाहिँ। जा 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 लु भाइ।
यहाँ डोको थापिराख्नु नि सही।
बढ्ने खालको छ कि नछोडिदिउँ यो
यहाँ लगाइराख्नु अहिले निक्लेन भने।
कति
पुग्छ होला त हौ नि।
एकछिन ठुलो चाहिँ निकाल्नु नि ल, अनि म छोडिदिउँ बसेर बस। त्यो ठुलो कत्रो थियो हेर्नुपर्ने छ ठुलो। बिस्तारै हेर्ने भने त भाग्दै हिँड्दै आएको हुन्छ।
बाबु होइन, के लिएर आउनु हुँदैछ?
आमामामा, म मान्छे नै हेर्दिनँ रहेछु।
मान्छे नहेरी के लिएर जाँदै हुनुहुन्छ हौ बाबा?
यो आफ्नै धुन हुन्छ।
यहाँ यसो
राम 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 राम।
बसी जानुभयो के बाबा?
रक्सी खाइदिए देशीमा झ्याक्ने।
यहाँ नानी,
ए फेरि मोबाइल के अरे ऊ चाहिँ यतै रहेछ, सिधा परेन नि म त। 45 किलोको निकाल्नु है साइलो।
हुन्छ बाबा,
के गर्ने?
प्रयास चाहिँ जारी छ बाबा, 45 किलो निकाल्ने।
होइन साफ गरेको हो कि?
यहाँ नानी खानु खोजेर एउटा निकालिदिनु पर्यो भनेर बाबु।
ए
एउटा अलिक ठुलो थियो, त्यसलाई निकाल्नु भनेको। खोइ
त्यही चाहिँ होला।
होइन बाबा,
उतातिर कता ऊ पर टाउको देखाइन्छ ठुलो।
डोको राखिराख्दा त आउँदैन हौ, भागिहाल्छ त्यो।
ऊ
यो टाउको हेर होइन,
हौ त चाहिँ होला,
यो चाहिँ होला होइन,
हौ त चाहिँ हौ त एउटा झिक्नु।
खिचेको छ।
अँ
ए ल बल्ल बल्ल हात पार्यो ठुलो माछा। अर्को पनि छ है क्या ठुलो,
छ नि एउटा, एउटा अब होस् त्यो
त्यो बच्चा चाहिँ।
त्यो
यही नै हो साइला, यही नै हो।
हजुर यो हो बाबा,
ए
यो दुईवटा चाहिँ छोडिदिउँ है कि कतिवटा छोडिदिउँ?
यो एउटै घाउ परेको लैजाऊ, अनि अन्त दुईवटा छोडिदेऊ न, त्यो अरू दुईवटा लानु माथि माछा
चोट परेछ।
यो त्योहरू छोडिदेऊ।
ल टक्क लाएर ठुलो माछा पक्रिनु सफल भइयो। पानीमा हेर्दा त्यो सानो जस्तो पनि देखिँदैन थियो होइन यो माछा।
बाफ्रे, कुन माछा हो साइला यो?
ग्रास कार्प बाबा, 2 वर्षको हो।
ग्रासका
2 वर्षकै यत्रो।
हजुर।
आमामा,
ओइ छोरीलाई त चित्त टक्क लाएर पक्रिनु सफल भयो है दर्शकबिन हामीले चाहिँ ठुलो माछा पनि।
आउनु।
हो यस्तो ठुलो माछा उतो पनि छ
अर्को छ एउटा, अब त्यो होस् बिउ कस्तो छ त्यो थाहै छैन।
योभन्दा अलिक ठुलै छ नि त्यो।
अझै
हजुर
हजुर ल
होइन बन्यो नि 2 वर्षको यत्रो।
हजुर
अनि मेरो चाहिँ हाम्रो यहाँ चाहिँ पानी नै नभएर क्या साइला,
लगाइदिनुहोस् न।
हजुर।
रहर त लाग्छ पानी भएको।
ल दर्शकबिन अब चाहिँ हामी माछा पनि झिकिसक्यो फाइनली। अब चाहिँ घरतिर जाँदैछौँ। हामीले 3टा मात्रै झिक्यौँ, लगभग 4 केजी जस्तो होला माछा। यो चाहिँ 2 केजी जस्तो छ एउटै। यस्तो सेतो भएको रहेछ। यो चाहिँ 2 वर्ष आधाको हो लगभग। यो चाहिँ यहाँनिर चाहिँ छ एक वर्ष आधीको माछाहरू चाहिँ यहाँ छ। यो चाहिँ एक वर्ष आधीकोहरू हो। अझ बेसीतिर चाहिँ यो छिट्टो बढ्छ माछा, हाम्रो अलिक लेख लेख पर्छ, त्यही भएर अलिकति ढिलो बढ्छ।
तातो पानीहरू पऱ्यो है यसलाई होइन।
हजुर हजुर बाबा, ल लागौँ घरतिर अब चाहिँ।
यो लगाइदिनु पर्थ्यो।
के ल फाइनली माछा हामीले झिकिसक्यौँ दर्शकबिन। निस्मा यता छ, यो घाँस भर्खरै लगाइदिउँ फेरि यसलाई। यहाँ चाहिँ दह सफा गर्ने बेला पनि भएको रहेछ विशेष गरी।
हुन्छ
यो टाउको देखाउँदै गरेको माछाहरू पनि ठुल्ठुलो छ है दर्शकबिन, देख्न सक्नुहुन्छ।
माछा कुन्चले
हजुर, त्योभन्दा लगभग त्योभन्दा
कहिले झ्याप हाल्यो।
ए
यहाँ चाहिँ हाम्रो पोहोरतिर माछा पनि हराएको थियो, हामीले तर खोजी निन्दा गरिएन, किनभने अब खास चाहिँ कसले लग्यो लग्यो त्यो पनि पत्ता लगाउन सकेन। यता घाँस खान थालिसक्यो माछा चाहिँ।
म पनि निस्केँ है।
हुन्छ बाबु, अब म पनि घाँस ल्याउनु झरेको।
ए हुन्छ बाबै,
अनि भएको चिज के त अनि अब म पनि एकछिन त्यहाँ खैनी थिएन र झरेको थिएँ।
हजुर हजुर
यता छ निस्मा, अब गएर नुहाइधुवाइ गरेर यो फिस
धराहरू बिचाल्ने भएको है।
हजुर, अब पानी लगाइदिनुपर्छ बाबु।
बनाउनु पर्ने हुन्छ।
बोक्नु होइन, म बोकिदिन्छु नि त।
जाउँ ल, चाहिँ माछा बोक्छु कि म डोको बोक्छु।
म त डोको बोक्छु, म कसो
ल दर्शकबिन, हामी चाहिँ नुहाइसक्यौँ, निस्मा पनि नुहाइसक्यौँ, म पनि नुहाएँ। अनि माछा जोख्नु पऱ्यो भनेको हाम्रो डिजिटल काँटाको ठ्याक्कै ब्याट्री नै सकेछ। धेरै दिन भयो, 3-4 वर्षै भयो नि त यो ब्याट्री लिएको पनि अनि डिजिटल काँटा लिएको पनि। अनि माछा चाहिँ मरिसकेको छ अघि नै। अनि यहाँ जोख्नु पऱ्यो भनेर योजना गऱ्यौँ कि मरेको छैन कि, मरिसकेको छ माछा चाहिँ
होइन, अब सुषमाले भर्खर झारेर
अहिले भर्खर। अनि टक्कसँगले जोख्ने भनेको तिप्पाहरूको पनि डिजिटल काँटा तलतिर झार्नु भएको छ अरे
मरिसकेछ नि त।
टक्कसँगले।
ल हजुर, यहाँ चाहिँ माछा जोख्नु हुँदैछ।
1300 ग्राम रहेछ, 1300 ग्राम रहेछ दर्शक, 1400 ग्राम रहेछ दर्शक। यो चाहिँ ठुलो चाहिँ लगभग 1 केजी आधी, एउटा मात्रै चाहिँ जोख्दा। ल दर्शक, यति रहेछ है माछा चाहिँ, 2730 ग्राम आयो यसको तौल चाहिँ। अघि जोख्दा 2800 थियो, फेरि घटिहाल्यो अलिकति। यो माछा चाहिँ लगभग 3 केजी अलिक नपुग नपुग भनौँ न, 200 ग्रामले 200 ग्राम कम 3 केजीमा।
एक धानी एक धानी अलिक धेरै नि।
ल हजुर, अहिले चाहिँ हामी माछा धुनु जाँदैछौँ। अनि माछा चाहिँ मरिसकेको छ, अनि बुढोले नै बनाउनुहुन्छ। अनि माछा नमरेको थियो भने चाहिँ बुवाले बनाइदिनुहुन्थ्यो। अनि हामी चाहिँ धारा पनि आइसकेको छौँ।
माछा यस
माछा
गतिलो छ है, गतिलो गतिलो माछा। हाम्रोमा यत्रो यत्रो चाहिँ छ दर्शक, 3टा जति होइन, धेर चाहिँ छैन। फेरि अरू मसिनहरू चाहिँ छ 18-19वटा। हामीले टन्नै लगाएको बच्चा सबै यसपालि के भएर मऱ्यो मऱ्यो, बच्चाहरू बाँचेन।
अलिकति झोल लगाएको चाहिँ नखाने, मलाई भुटो मात्रै दिएर खाने।
यो चिम पनि यसको यो खपेटा पनि सुकाएर भुटेर खाँदा दामी हुन्छ अरे दर्शक भनेको सुनेको है मैले चाहिँ, तर खानु चाहिँ खाएको छैन। छोरी चाहिँ कता गयो अरे?
मुलुवा
छोरी चाहिँ डुल्नु गएछ माथि तिप्पा माइला दाइसँग।
माइला बुवासँग।
माइला फेरि माइलासँग हिँडेको हिँडेको गर्छ कि, त्यो चाहिँ एकदम फेभरेट तिप्पा चाहिँ हो के, माइला तिप्पा।
म त यो ठुलो सबै खाने तारेर।
म त यो ठुलो अँ।
यो भुँडी मर्छ त्यो सब।
यस अर्छ। छ मात्रै छ।
अर्को साल 5000 जतिको बच्चा हाल्ने।
महँगो भन्नु भनेको नि।
लगाएको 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 हुन्थ्यो रहेछ अलिक धेरैको होइन,
1000को त लगाएको है।
बढ्थ्यो नि त।
अँ।
अब महँगो भन्छ सबैले, अनि
ऊ यसपालि हालेको भए आगुन चाहिँ यत्रो यत्रो हुन्थ्यो होला।
यत्रो दिन्छ।
आगुनको अनि हालौँ यो। रात परिसकेको छ हजुरहरू, यस्तो भइसक्यो। काटिदिई जान्थे।
बलियो हुँदैछ कि अस्ति बलियो हुँदै थियो, ऊ आल्चाको करले फेरि फर्केछ।
ल हजुर, अहिले चाहिँ माछा धोएर पनि आइसक्नु भएको छ बुढो। अनि भने चाहिँ यता गाउँ डुलेर पनि हाम्रो छोरी पनि आइसक्नु भएको छ।
टाउको लाग्यो। यो अचानक लस्टै फोहोर भएछ दर्शक, त्यही भएर म चाहिँ यसलाई सफा गर्दैछु
सानो खान्छु म। म सानो खान्छु।
ल।
सबै खान्छु।
होइन होला। ल माछा चाहिँ मैले धोएर ल्याइसकेँ। अब यसको भित्रको अन्डा भुँडी निकाल्नु पर्ने हुन्छ। मसला तर बोक्नु सक्छौ? उचाल त एकचोटि। ल उचाल न उचाल, कतिले सक्छौ? हात मुनि राखेर दुइटै।
ए।
म त
लुगा भिज्यो? ल एकछिनपछि आन्द्रा भुँडी निकालेपछि तपाईँहरूमाझ भेट्नेछु है त। त्यस्तो बोल्नु हुँदैन नि त। ठुल्ठुलो पिस
ठिक्क ठिक्क बनाउनु न।
पिस दर्शकबिन, भिडियोतिर हेर्दा चाहिँ हो यस्तो फ्याँकेको देखेको थिएँ, तर रियलमा चाहिँ खाँदा यो एकदम टेस्टी हुन्छ, मिठो हुन्छ र हामी चाहिँ यो फ्याँक्दैनौँ।
मैले मिठो खाने छैन। आमाले मिठो बनाएको
र
हालेको मिठो हालेको त माछा।
यत्रो यत्रै
हुन्छ होला। होइन, दुईटा चिरा बनाउनु मसला लाग्दैन बिचमा।
छिटै। कस्तो ऊ त चक्कु खोइ
अब याद गर्छ है छोरी।
यसरी काट्नु हुँदो रहेछ। हात काट्छ है। ल दर्शकबिन, हामीले माछा पनि काटिसक्यौँ, टक्कसँगले राखिरहेको छौँ। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ मरमसलाहरू घोलेर। अहिलेलाई चाहिँ हामी खाना बसाउन लागेको छौँ। यहाँनिर
बोल्नु, ग्यास बोक्नु।
बिस्किट खाने कसले किनेको?
आमा।
खाने यहाँनिर बिस्कुट लिएर राखेको रहेछ।
दुईपट्टिको मात्रै लगाउनु।
नखाने हुँदैन नि।
सग्लो खालको चाहिन्छ अरे क्या।
छोरीलाई हो।
हुन्छ।
ल। तिमीले खै? लिएर आऊ। अहिले चाहिँ दर्शकवृन्द रात परिसकेको छ है, देख्न सक्नुहुन्छ। रात परिसक्यो। निस्मा त्यहाँ दाउरा ल्याउनु गइरहेछ। अब हामी यहाँनिर खाना बसाउनु लागेको छौँ।
त्यति नै काम पुग्छ तिमीलाई, त्यो पनि सक्दैन।
सघाउनु गएको मम्मीलाई सघाउनु गएको।
एकछिन नगर्नु न।
त्यही होस् न, त्यो पानी खानु निकाल्नु सक्छु? सक्दैन, एकछिन म निकालिदिन्छु। ओइ घोप्टिन्छ है। ल दर्शकवृन्द, हामी चाहिँ यहाँ आगो फुक्दैछौँ। अब यहाँ भात बसाइदिएर त्यस पछाडि मसलाहरू पिसेर माछामा घोल्नु पर्ने हुन्छ फर्स्टमा, अनि फेरि त्यसलाई फ्राई गरेर।
ठुलो जनको मान्छे।
ए आमा आइपुगेछ। के ल्याएको?
मैले तलबाट।
कता गएको?
पर कमले मान्छे नि भेटिने।
ल आमा पनि आइपुग्नु भएछ दर्शकवृन्द।
दुध होइन के?
मै।
जाऊ ल कोकुलाई भनेर बिस्कुट ल्याइमाग त पर गएर।
अघिको त आमा तपाईँले तिमीले आज त माछा खाने भनेर रमाएको छु। बोल्छ। नानी। हजुर। हस्। एकछिन है, अलिकति अलिकति यहाँ पोतलाइहाल्छु।
खै मलाई चाहिँ बिस्कुट बेबी खै एउटा ल्याऊ।
बाबालाई पनि देऊ।
जुटेको छ यस्तरी खाइदिउँ, एउटा खाइदिउँ ल, खाऊ।
यो त बाबालाई पनि एउटा देऊ न।
ल ल ल राख्नु गर्नु। Thank you.
खै त छोरी, म हात धुनु परेन अनि पानी लाउ। पनिर लगेन छ। पनिर यस्तो मात्र। ओइ छिटो ल।
ल भित्र जाउँ अब।
जाउँ। एकदम।
ल दर्शकवृन्द, हामी चाहिँ यहाँनिर यो लसुनहरू केलाउन लागेको छौँ। लसुन ए ल ल छोरी पनि सिक्दैछ। अनि लसुनहरू जिराहरू मजाले अनि खोर्सानीहरू मजाले पिस्नुपर्ने हुन्छ माछाको लागि। फर्स्टमा हो यसरी मरमसलाहरू मजाले पिसेर घोलेर अनि फ्राई गर्ने हो।
हजुर।
फ्राई गरेर निकालेर अनि त्यस पछाडि फेरि आधी चाहिँ फ्राईकै लागि राख्ने अनि आधी चाहिँ फेरि रस हालेर पनि खानुपर्ने हुन्छ। रस हालेको पनि एकदम दामी हुन्छ। फ्राई गरेको त छोरी यतापट्टि उतापट्टि साइडमा बस न।
हो त नि। यो अलिकति हालिदियो अनि बस्छ ल अलग। हो ल, यति नै बुनु। यो अहिले भरे यो
हो खै तिम्रो लसुन कहाँ लाग्यो? ए त्यो मम्मीले दिन्छ। हो त तिम्रो माइसरी हो यस्तो उकाउनुपर्छ।
उकाउ
यहाँ हेर त बोक्रा हुन्छ यस्तो। घोचेको होइन नि, तिमीहरूलाई अल्छी लागेको हो क्या त्यो।
त्यो खायो होला।
ठगेको हो तिमी, ठगेको होइन, तिमी साह्रै अल्छी छौ नि त। हेर त ठगै ठगेको।
कुचानी यति हुन्छ, मजाले है कुचानी गरेर।
बोके।
ए यो बोक्रा चाहिँ होइन,
बोक्रा फ्याँक्नु
ए कुचानी ल कुचाउ, सिलौटालाई नै कुचाउँछौ तिमी।
भयो नि। ल दर्शकबिन, हामी चाहिँ यहाँनिर लसुन अनि जिरा खोर्सानीहरू पिस्दैछौँ। यो चाहिँ हाम्रो फिसमा हाल्नुको लागि यसमा हालेर मजाले घोल्नुपर्ने हुन्छ। टक्कसँगले यत्रो छ फिस चाहिँ। हजुर
लाम
ल दर्शकबिन, हामीले सबै मसलाहरू हाल्यौँ। लास्टमा बेसार पनि थोरै हाल्यौँ रङको लागि। टक्कसँगले अब यसलाई मुछ्नुपर्ने हुन्छ मजाले। यसको पाटा पाटामा मसलाहरू हाल्नुपर्ने हुन्छ घोलेर। ल दर्शकबिन, टक्क लाएर मसलाहरू घोल्यौँ है हामीले चाहिँ
यहाँ पो पर्छ कि होइन मसला आउँदैन।
यसरी। ऊ बाहिर को आउनुभयो हेर त, भूत आयो, भूत भूत।
नगर्नु न त अब पानी जोड्नु ल, जोडौँ अनि पानी भरौँ ल।
ल तयार भयो दर्शकबिन, यो चाहिँ अब फ्राईको लागि रेडी।
सानो मान्छे गर्छु नि त ल म बाँधी
ओइ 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 कहाँ काटेर देखाउ त, देखाउ न। त्यही भएर कच्चा नचलाउनु भनेको नि।
मकैले अघि काटेँ।
मकैले हो यो। ल अब ठिक हुन्छ। खोर्सानी लाउनुपर्छ, ल खोर्सानी लाउनुपर्छ। किन दर्शकबिन, हाम्रो खाना पनि पाकिसक्यो।
सानी तेल पनि ल्याऊ है,
अहिले छाउन जेठो भाँडाहरू पनि गऱ्यौँ टक्कसँगले।
तेल भुइँमा।
ओहो हो हो, मजाले पाकेछ। अब हामी चाहिँ यहाँनिर माछा फ्राई गर्नु लागेको छौँ। आउँदैछ माछा फ्राईको लागि छोरी।
तेल नलिएको सानो मान्छे
नआऊ भनेको त रुनु थाल्यो त फुच्ची त।
ल
हेर बिचरा नुहार न ल।
भाइसँग भेट गरेर आऊ जाऊ है, भाइ सन्चै छौ भन।
जाऊ साँच्चै भाइ आएको छ, एकचोटि भेट गरेर। अघि भेटेको छैन?
हामी अघि भर्खरै त आएको, तिमी आउनुभन्दा अलिकति अगाडि।
जाऊ त, जाऊ गएर भाइलाई भेटेर
झब्लु भाइलाई भेटेर आऊ, सन्चो छ कि छैन
जाने?
के छ कसो छ सोधेर आऊ ल। यो दर्शकबिन माछा यस्तो छ। आमा चाहिँ आज फेरि भाउजूहरू आउनुभएको माइतबाट, अनि कोसेली खाएर थला पर्नु भएछ घरमै। कोसेली चाहिँ अब यताको लोकल खासै खानुहुन्न, अरू अरू त्यो आल्चाको रक्सी पनि बनाउनु भएको रहेछ जेठो दाइले, अनि त्यो खाएर अलिअलि मात्नु भएछ भनौँ न। अनि झर्नु सक्नुहुन्छ हुन्न, अहिले झर्नु सक्नुभयो भने आइहाल्नुहुन्छ, सक्नु भएन भने आउनुहुन्न। आपा चाहिँ आइसक्नु भएको छ, आउनुहुन्छ यति। हामी चाहिँ यहाँनिर अब माछा फ्राई गर्नु लागेको छौँ चट्ट लाएर। अनि यतापट्टि यस्तो बनाएको छ है दर्शकले।
तेल लिएर आउँछु।
चौका चाहिँ लास्टै अग्लो भयो, तपाईँहरूले पनि कमेन्ट गरिराख्नु भएको छ। फर्स्ट टाइम बनाएको, मैले फर्स्ट टाइम बनाउँदाखेरि निकै नै अग्लो बनाइ पठाएछु कि, त्यस कारणले गर्दा यो चौकामा चाहिँ धेरै दाउरा लाग्ने भयो। यसमा लिउनहरू हान्नुपर्ने छ अझै, लिउन भित्रपट्टि सबैपट्टि लिउन हानेर अलिक साँघुरो बनाउनु पर्ने भनिरहेको छु, मैले योजना गरिरहेको छु। आमा आइपुग्नु भयो, ए आमा रे आपा,
यहाँ बस्नु तपाईँ, एकजना यहाँ बस्नु, खाँदै बस्नु।
आपा चाहिँ आइपुग्नु भयो। टाइगर छ त्यता,
लम्केछ ल, यो सबै लगाइदिने।
सबै लगाइराख्नु। दर्शकबिन माछा हाल्ने बेला भइसक्यो है त। यसरी फ्राई गरिन्छ हामीले चाहिँ माछा। एकछिन छोड्छु। आपा यता हेरिराख्नु भएको छ, चलाउ त। अर्कोमा हालिदियो साइडमा। टाउको चाहिँ फ्राई भइसक्यो है त। फ्राई गर्दैछौँ हामीले, टाउको फ्राई भयो, अझै बाँकी नै छ अरू। टक्क लगाउनु न। हौ त्योमा डाडुमा ठ्याक्क दाउराहरू दुईवटा गर्छु। एउटा ठाउँ बनाउने गर्ने खाँदै गर्ने हो क्या, उब्रेको चाहिँ अनि झोल हाल्ने अनि खाने। खाऊ तिमी पनि।
म त यो खान्छु ल, म त यो खानु।
आज चाहिँ हामी बनाउँदै खाँदै गर्छौँ दर्शकवृन्द। कति खान्छ अनि त्यो रहेको चाहिँ रस हालेर बनाउने छौँ लास्टमा। पाकेको छ काँडाहरू होला। गोडाम गोडाम खाइदियो, गम गम टाउको ल बसाइदिउँ। निकाल्ने बेला भयो, निकाल्दै डर जस्तो।
कता हो त हातमा समाउनु ल, म झिक्छु।
घाँटीको मासु हो, मासु छोड्दै छोड्दै एकछिन भेटिन्छ। खाऊ नि, टाउको खाने कि मासु खाने?
म यो खान्छु।
रहेको लास्टको मात्रै झोल हाल्ने क्या अहिले, रहेको लास्टको झोल हालेर बनाउने।
तल पठाऊ।
लडा भयो, लडा भयो।
आपालाई साह्रो भयो।
माथि माथि खाने।
ए काँडावाला
हतौला हतौला कहाँ?
काँडा छ क्या।
काँडा भएको नगर्नु न।
ए आफूलाई पनि देऊ, खाऊ न खाऊ,
ए आपा
खाने हो क्या आज त।
के खाने?
खा।
तँलाई मेरो भएको छ
खाऊ खाऊ, म यहाँ छु। खा।
फुपूलाई चाहिँ पिरा
आधा चाहिँ बस्नु न।
मलाई गयो भने
अँ
अनि बस्नु न, पाकेको
उसलाई पुरानो मात्र आएको हो त, मैले निन्द्रा लागेर
भात खायो।
राखिदेऊ न, भोलि खानु सकिँदैन।
भोलि गएको।
रहेन भने नखाने।
यहाँ पाक्नु भएको त्यसै न।
मिठो।
आमा,
जेठीले दिएको, जेठीले दिएको। के भन्दै थियो भाइ? के गर्दैछ?
सन्चै रहेछ भाइ।
भाइसँगले सँग जित्दा भयो अब।
राम्रो बुझ्यौ, भाइले कुट्नु हुँदैन है,
भाइ चप्पलले हान्ने, यो झापडले।
भाइले कुट्नु हुँदैन
अघि
हो र।
बाबु मिलु
खाऊ।
ए हौ
अर्को थाल्नु।
होइन, यो बोकेको छैन, होइन बोकेको।
माछा खाएको है दर्शकवृन्दहरू सबैजनाले।
ए
मेरोमा चाहिँ भएको छ यसरी।
ए दिने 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 दिने।
ल खाऊ, उता लगाइदिएको 2-3 पिस।
यसले बुढा पनि खोर्सानी छ यसले।
ए मेरो बुढाको खाने हो, म जुन खान्छु त्यही खान्छु।
यसले
ल ल छिटो खाऊ,
साह्रो त्यो त
आच्छा साथ होला,
तातो छ उता,
एक्लै खानेले सबै हो।
खाऊ ल खाऊ,
ल खाऊ त, कतिको सक्दो रहेछौ पुरै खानु।
खाइसकेन भने फेरि म ल ल
तातै खाएर
त्यही होला, सबै जुठो लगायो।
म दिदीको लागि दिन्छु।
ल खाऊ न एउटा बहिनी, ओए आपा खाऊ।
खाउँ भने तातो हुन्छ होइन, खाउँ भने तातो हुन्छ।
खानु अब जुठो लगायो चार्दै अनि खाऊ अरे।
आज त्यसरी नै खाने हो क्या।
आपा
तातो
छैन हौ।
ल बस त।
खपिरा
आधा
अब
कोपाले एउटा देऊ त एक पिस,
ल ल
तिमी यो कपाल।
ल ल।
खानु माथि आफै खाने ल तातो छ है।
खाऊ न तिमी पनि।
किन पर्छ।
गाउँको पनि भेटाउँछ कि।
ल हजुरहरू, अहिले चाहिँ बुढोले खराउनु हुँदैछ माछा चाहिँ। अब यति छ
खाना सकेको सबै
खराएको जति सबै खाइसक्यो, अब बाँकी रहेको यति छ, यतिलाई चाहिँ सुप हाल्ने भनेर योजना गऱ्यौँ हामीले।
अनि यता
अहिले खानु मन लाग्यो भने फेरि यो पनि पचाउँछौँ होला।
माछा घर जान्छ अब।
बहिनी चाहिँ घर जाने भन्दैछ, भात खाएर जा भनेको।
त्योबाट सुक्ने मात्र नखाने है मिलु।
माइत बल्ल बल्ल आएको।
माइत बल्ल बल्ल आएको 3-4 दिन आउँदाखेरि त्यस्तो मिठो मिठो खानेकुरा आउँदैछ है मिलु।
ल दर्शकबिन, हामीले चाहिँ माछा पनि तारेर सक्यौँ, खाएर पनि सक्यौँ। तार्दा तार्दै खाएको क्या आज चाहिँ। अनि यहाँ चाहिँ आमाको लागि राखिदिएको यति, अनि यहाँ छ यति, यो चाहिँ रस हाल्नु भनेर कति 5-6 पिस छ। अनि यो चाहिँ हामी रस हाल्नु लागेको खानासँग खानुलाई। आमा पनि खाना नखानु नि अरे, माछाले नै अगाउनु भयो अरे, निस्मा पनि अगायो अरे। मैले चाहिँ यो थोरै भात खानु पऱ्यो भनेर यो तार्नु लगाएको छु, यसरी झोल लाउनु लागेको छु। त्यति चाहिँ छोडिदेऊ न।
3 केजी माछा 3 जनाले खाएको पनि धन्न हुन्छ।
अब अनि बहिनी यो लगाऊ, अब झोल डाइरेक्ट लगाइदियो। अब यो चाहिँ यसरी नै बनाउँछु। यसलाई अझै मजाले मरमसलाहरू हाल्नु पर्थ्यो हाल्नुको लागि, तर हामीले आज चाहिँ अब कोही खाना नखाने भएर चाहिँ मैले त्यत्तिकै थोरै रस हालेर अब त्यहाँनिर यो माछा लगाएर उमालेर मजाले सँगले खानुपर्ने हुन्छ भनेर चाहिँ गरेको छु दर्शकवृन्द।
यहाँ खान्छु।
त्यही हो। अनि आजको हाम्रो भिडियो चाहिँ यतिसम्म मात्रै राखेँ मैले। अब खाना खाएकोहरू म देखाउँदिनँ, आपाहरू पनि खाना नखानु हुने अरे, किनभने माछाले नै टन्न हुनुभयो अरे क्या आज चाहिँ। अनि आमा चाहिँ अलिकति अघि भनिहालेँ, भाउजू माइत जानुभएको थियो, आउँदाखेरि कोसेली ल्याउनु भएको रहेछ, हल्का खानुभएको रहेछ। अनि अलिक खानु सक्नु भएन, आउनु सक्नु भएन यहाँनिर। अनि माथि घरमा पनि भाउजूहरू आएको, कुखुरा काट्नु भएको रहेछ, अनि त्यही भएर उभै खाना खानुभयो अरे। अनि आपा हामीले मात्रै अनि बहिनी भएर माछा चाहिँ मजाले तारेर चट्टसँगले खायौँ। अनि रस चाहिँ खासै रसको लागि धेरै पिस राखेनौँ हामीले, थोरै राखेको छौँ अलिकति खाना खानुको लागि। अनि निस्माले चाहिँ यसरी नै बनाएर खाने भनिरहेको थियो क्या अस्तिदेखि। अनि बनाउँदै खाँदै बनाउँदै खाँदै गर्दाखेरि तपाईँहरूलाई पनि मजा चाहिँ आएन होला भिडियो हेर्दाखेरि, तर पनि हामीले अब त्यसरी नै खायौँ, माइन्ड नगर्नु होला भन्न चाहन्छु। तपाईँहरूमा अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा हामी छुटिराख्छौँ है त दर्शकवृन्द। सो बाई बाई, सम्पूर्णमा माया छ।